गरिबीका कारण सहर पसेका बालबालिका तथा किशोरी विभिन्न हिंसा र दुर्व्यवहारमा पर्ने गर्छन्।
सहर पुगेपछि उनीहरूले गर्नुपर्ने सङ्घर्ष र भोग्नुपर्ने दुर्व्यवहारको विषयलाई समेटेर तयार पारिएको एउटा छुट्टै रेडियो कार्यक्रम, कार्यक्रम खोसिएका सपनाहरु। खोसिएका सपनाहरु।
न त गर्छन् इज्जत, न त दिन्छन् अधिकार, न त गर्छन् इज्जत, न त दिन्छन् अधिकार। जहिले पनि जहाँ पनि महिलामाथि दुर्व्यवहार। किन यस्तो भएको होला निष्ठुरी यो संसार? हामीसँग किन हुन्छ यौन दुर्व्यवहार, यौन दुर्व्यवहार? कसको सरोकार, खै त सरकार? किन बालबालिकामाथि यौन दुराचार, यौन दुराचार, यौन दुराचार?
कार्यक्रम खोसिएका सपनाहरूको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म बासु पोखरेल।
र म नेहा शर्माको नमस्कार। वाईएसटी नेपालको आयोजना तथा जेनेभा ग्लोबल र फ्रीडम फन्डको सहयोगमा सञ्चालित यस कार्यक्रम हरेक बुधबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। रेडियो अन्नपूर्ण नेपाल.com लगन गरी संसारभरका श्रोताले हामीलाई अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ भने युट्युब मार्फत पनि हामीलाई सुन्न सक्नुहुन्छ।
कार्यक्रम खोसिएका सपनाहरू गाउँदेखि सुन्दर सपना बोकेर सहर पसेका महिला, बालबालिका तथा किशोरीहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी मनोरञ्जनको क्षेत्रमा हुने व्यावसायिक यौन दुर्व्यवहार, बाल श्रम तथा बाल यौन दुराचार न्यूनीकरणसँग सम्बन्धित सरकारवाला पक्ष तथा सरकारको दायित्वको विषयमा छलफल, बहस तथा कुराकानी गर्ने गर्छौं। यसै कार्यक्रममा हामी व्यावसायिक यौन दुर्व्यवहार सम्बन्धी घटना, सुरक्षित वैदेशिक रोजगार सम्बन्धी जानकारी तथा यिनै विषयवस्तुमा आधारित रेडियो नाटक प्रस्तुत गर्ने गर्छौं।
विशेष गरी cabin restaurant, dance bar, massage parlour, रोधीघर, guest house, hotel तथा खाजा घरमा कार्यरत महिला, बालबालिका तथा किशोरीहरूको अधिकार स्थापित गर्न हामीले यस कार्यक्रम मार्फत निरन्तर आवाज उठाउँछौं। यसैगरी व्यावसायिक रूपमा हुने यौन दुर्व्यवहार न्यूनीकरण गर्न नियमनकारी संघ संस्था, व्यवसायी, ग्राहक तथा श्रमिक स्वयंलाई समेत सचेत गराउँदै आएका छौं। यति मात्रै नभएर कार्यस्थलमा हुने यौन हिंसा तथा यौनजन्य गतिविधि नियन्त्रणका लागि हाम्रो खबरदारी जारी रहनेछ।
श्रोता, आजको कार्यक्रमको पहिलो चरणमा वैदेशिक रोजगारका नाममा महिला तथा किशोरीको अवैध ओसार पसार नियन्त्रण र अधिकारकर्मीको सक्रियताको विषयमा साथी नेहा शर्माले तयार पार्नुभएको रिपोर्ट प्रस्तुत गर्नेछौं। आजकै कार्यक्रममा वैदेशिक रोजगारका क्रममा भाषाको ज्ञान, व्यावसायिक सिप, शिक्षा, अभिमुखीकरण तालिम तथा गन्तव्य देशको कानूनबारे यथार्थ जानकारी नहुँदा नेपाली महिलाहरूले कस्ता कस्ता दुःख र पीडाहरू भोग्छन्। प्रतिनिधि घटनाका रूपमा काभ्रे दोलालघाटकी रिता बुढाथोकीको पीडादायी सत्य कहानी तपाई सामु राख्नेछौं। कार्यक्रमको अन्त्यमा रेडियो नाटक खोसिएका सपनाहरूको बाँकी भाग प्रस्तुत गर्नेछौं। श्रोता, अब लागौं साथी नेहा शर्माले तयार पार्नुभएको रिपोर्टतर्फ।
सरकारले श्रीलंकामा अल्पत्र पारिएका मध्ये 18 महिला उद्धार गरी स्वदेश फर्काएको छ। केही दिन अघि मात्र नेपाल फर्किएकी मनमाया दनुवारले आफू जस्तै अन्य धेरैजना श्रीलंकामा अलपत्र अवस्थामा रहेको जानकारी गराएपछि ती महिलाहरूको उद्धार गरिएको हो। श्रीलंकामा महिलाहरू अल्पत्र परेको खबर पाउनासाथ महानगरीय अपराध महाशाखाले तत्काल ती महिलाहरू नेपाल ल्याउन पहल शुरू गर्यो। अन्तत परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय लगायतको संयुक्त पहलमा मनमाया लगायत अन्य महिलाहरू नेपाल आउन सफल भएका हुन्। विदेश गएर कमाएको पैसाले घरको ऋण तिरेर छोराछोरीलाई राम्रो पढाउला भनी मनमायाले ऋण काढेर एजेन्टलाई पैसा बुझाए पनि उनको सपना भने साकार भएन। उनी लगायतका केही नेपाली महिलाहरूलाई दलालले दिल्ली हुँदै इराक पुर्याउने भने पनि श्रीलंका लगी बन्धक बनाएको थियो। नेपाली नाकामा माइती नेपालका प्रतिनिधि र प्रहरीले सोधखोज गरे पनि भारतीय गुम्बामा पढ्दै गरेको छोराछोरी तथा आफन्तलाई भेट्न जाने जस्ता बहानामा बोर्डर कटाई उनीहरूलाई श्रीलंका पुर्याइएको हो। बन्धक बनाउने श्रीलंकाको त्यो मानिसले 2 वर्ष अघिदेखि नेपालीहरूलाई झिकाई बन्धक बनाई बेच्ने गरेको थाहा पाएपछि मनमाया विभिन्न कठिनाई सहेर त्यहाँबाट भाग्न सफल भइन्।
उनले श्रीलंकामा रहेका अन्य नेपाली महिलाहरूको वास्तविकताको जानकारी गराएपछि उद्धार गरिएका मध्ये अधिकांश आर्थिक रूपमा कमजोर, बिरामी छोराको उपचारको खर्च जुटाउन नसक्दा विदेशिएको, श्रीमानले नहेरेपछि छोराछोरी पाल्ने जिम्मेवारी काँधमा आइपरेर विदेशीकाहरू रहेका छन्। अहिले मनमाया दनुवार ती सबै महिलाको लागि भगवान साबित भएकी छन्। मनमाया दनुवार अलि चलाक भएकोले उनले आफूले जस्तै अन्य धेरै नेपाली दिदीबहिनीहरूलाई श्रीलंकामा लगी बन्धक बनाई बेचबिखन गरेको पत्ता लगाइन् र विभिन्न बहानामा त्यो नर्कबाट उम्केर नेपाल फर्की आफ्ना साथीहरूको उद्धार गर्ने वातावरण बनाउन सफल भइन्। नेपाल आएपछि ज्यानलाई नै जोखिममा राखेर उनले संचार माध्यमबाट आफूहरूलाई कसरी श्रीलंका पुर्याइयो र अन्य महिलाहरू त्यहाँ कुन अवस्थामा बाँचेका छन् भन्ने खबर बाहिर नल्याएको भए अहिले ती 18 जना महिला यौन दासको रूपमा जीवन बिताउन बाध्य हुने थिए। केही दिन अघि मात्र कुवेतमा विभिन्न शारीरिक मानसिक यातना पाएर फर्किएकी महिलालाई त्रिभुवन विमानस्थलबाट पौरखी नामक संस्थाले उद्धार गरेर आफ्नो सुरक्षित आवास गृहमा लगिराखेको छ। ती महिलाका अनुसार कुवेतमा आफू जस्ता 80-90 जना महिला अल्पत्र अवस्थामा बन्दी जीवन बिताइरहेका छन्। उनीसँगै भएका ती महिलाहरू बाहेक अन्य स्थानमा के कति महिलाहरू अल्पत्र अवस्थामा छन् भन्ने कुरा कुनै लेखाजोखा समेत छैन। अवैधानिक बाटो प्रयोग गरेर गएको हुँदा सरकारसँग यसको कुनै रेकर्ड छैन। कुनै महिलाले आफू त्यो चंगुलबाट फुत्केर बाहिर आई वास्तविकता नबताउँदासम्म सरकारले कहाँ कसरी महिलाको अवस्था पत्ता लगाउने भन्ने अन्यल देखिन्छ। अझै पनि भारतीय हवाई मार्ग हुँदै खाडी मुलुक Malaysia, Qatar, Dubai, Saudi, Syria र भारतमै काम गर्न पुगेका धेरै युवती हराइरहेका छन्। उनीहरू कहाँ कुन अवस्थामा छन् भन्ने खबर कहीँ कतैबाट बाहिर आएको छैन। माइती नेपाल नेपालगंज शाखाको तथ्याङ्क अनुसार श्रम रोजगारीमा भारत र खाडी मुलुक पुगेका युवतीहरू हराउने घटना डरलाग्दो गरी बढेको छ। माइती नेपालको सन् 2015 को तथ्याङ्क अनुसार 461 जना महिला हराएको भन्दै खोज तलासको लागि निवेदन परेको छ। 2014मा खाडी मुलुक र भारतमा रोजगारीका लागि गएका 262 जना हराएको निवेदन दर्ता भएको थियो। सन् 2002 देखि 2015 सम्म 7 वर्षको अवधिमा 2753 जना खाडी मुलुक र भारतबाट हराएका छन्, जसमा 274 जना 18 वर्ष मुनिका बालिकाहरू रहेका छन्। यो एक वर्षको अवधिमा हराएका मध्ये 16 जना युवतीको भने उद्धार भएको छ। उद्धार गरेका सबैजसो यौन र श्रम शोषणमा परेको पाइएको छ। इराक लगायत अति जोखिमयुक्त मुलुकमा कामदार नपठाउने सरकारको निर्णय विपरीत सयौं नेपाली मनमायाहरूलाई रोजगारीका लागि त्यस्ता ठाउँहरूमा पुर्याउन सफल गिरोह होस् या विवाहको नाममा कोरिया र चीन पठाउनको लागि युवतीलाई सक्कली कागज पत्र नै बनाइदिने सरकारी संयन्त्रको मिलोमतोले नेपाली युवतीहरू विदेशमा अल्पत्र पर्नुको पछाडि राज्य नै प्रमुख दोषी देखिन्छ। तसर्थ आफ्ना नागरिकको सुरक्षाको लागि राज्यले नेपालको प्रशासनिक केन्द्रहरूसँगको मिलोमतोमा विदेशमा पुर्याई यौन दास बनाउने यस्ता गिरोहको कड़ा निगरानी गरी यसमा संलग्न सम्पूर्ण पक्षलाई कानूनी कठघरामा उभ्याउनु जरुरी छ।
वैदेशिक रोजगारको क्रममा भाषाको ज्ञान, सिप र शिक्षा तथा अभिमुखीकरण तालिम र गन्तव्य देशको कानूनबारे जानकार नहुँदा नेपाली महिलाहरूले कस्ता कस्ता दुःख र पीडा दुर्व्यवहार भोग्ने गर्छन्। अब लागौं प्रतिनिधि घटनाका रूपमा काभ्रे दोलालघाटकी रिता बुढाथोकीको पीडादायी सत्य कहानीतर्फ।
मेरो नाम चाहिँ रिता बुढाथोकी, दोलालघाट गाविस वडा नम्बर 9 बुढाथोकी डाँडा बस्छु। अनि अब साथीहरू गए भनेर विदेशमा गएँ। विदेश गइसकेपछि दुःख पाइयो, कमाउनु भनेर गएको झनै ज्यानै उतै फ्यालेर आउनु परेन। घरको मान्छेहरू, गाउँको मान्छेहरूले सबैले अब उतै मर्छ फर्केर आउँदैन भने पनि थियो, भने पनि रहेछ। तेरो बुढी फर्केर आउँदैन भन्दाखेरि घरको मान्छे बौलाएर पनि हिँड्यो। अनि पछि तामाङ घेदुङ महिला संस्थामा गएर जानुभएछ। गएर अनि उहाँहरूले नै हो मलाई उता के के गरेर नम्बर उताबाट पाएर अनि यता झिकाइदिनु भएको घेलुङ संस्था।
किन जानुभयो विदेश?
अब के गर्नु, यहाँ नेपालमा बसेर भएन, 2-4 वर्ष 1 वर्ष भए पनि पैसा कमाउने भनेर गएको। जाँदाखेरि अब त्यस्तै भयो, जस्तो गयो उस्तै फर्केर आइयो। आफू उता मरेको भए मरिन्छ होला जस्तो लागेको थियो, तै ज्यान चाहिँ नेपालमा यसरी टेक्छु भन्ने मेरो मनमा छँदा पनि थिएन। दूतावासमा मिलाएरै पठाइदिए। पठाउनु चाहिँ कमाउनु चाहिँ पैसा कमाउनु चाहिँ सकेन, ज्यान चाहिँ घर आइपुग्यो भन्छु।
कस्तो खालको दुःख पाउनुभयो विदेशमा?
विदेशमा गएर चाहिँ खानालाई त्यो पनि त्यति नहुने, अनि काम गरे गरे गर्नुपर्ने, पैसा नदिने, गाली गर्ने, बाहिर बाहिर यसो हेर्न पनि नपाइने, भित्रको भित्रै एसी पनि नखोलिदिने, गर्मीमा बसिराख्नु पर्ने, एकछिन बस्न पनि पाइँदैन, बच्चाहरू हुन्छ, बच्चाहरू हेर, खाना बना खा, उनीहरूलाई खुवा, अनि उनीहरूको नभएको बेलामा आफूले खायो भने पनि थाहा पाउँछ, अनि डराइ डराइ बस्नु पनि। त्यस्तो गरेर कष्ट काटेँ। कष्ट काटेपछि 3 महिना भएपछि तलब मागेँ। तलब मागेर एजेन्टले लग्यो भनेर दिएन साउनीले, अनि एजेन्टले लग्यो भन्यो, त्यो चाहिँ उहीँको एजेन्ट।
कसले लग्यो भन्यो? को हो त्यो भनेको? एजेन्ट तपाईँहरूलाई जसले पठायो त्यो व्यक्ति हो?
हजुर हजुर, उहाँबाट झिकाउने व्यक्ति चाहिँ। अनि त्यहाँबाट 3 महिना 4 महिना भइसकेपछि अनि अफिस लगाउँदै, अफिस लगाइसकेपछि तँलाई त हामीले किनेर ल्याएको 2.5 लाखमा, त्यही घरमा जा काम गर्नु भने। अनि म त्यो घरमा जान अरू घर लगाइदिएँ भन्दाखेरि अनि नेपाल दूतावासमा लगेर थुनेर राखिदियो। थुनेको ठाउँमा पनि यहाँ काठमाडौँमा आउने मान्छेहरूलाई उताको नम्बर पठाएर अनि यताबाट फोन गरेर अनि उता फोन ओर्देरी भयो। ओर्देरी भएपछि नि बल्ल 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 7 महिनामा चाहिँ यता घरमा आइयो। कति दुःख काटेर, कति साथीहरू त्यहीँबाट आएको साथीहरू फर्केर साहु घर जाँदाखेरि गएको 3 दिनमा फेरि दूतावास लास आयो। चितानको सीता भन्ने केटी, सीता भन्ने ठकुर्ने केटी हामीसँगै बसेर हामीसँगै खाएर अब म 2-4 महिना काममा जान्छु भनेर त्यही साहु कहाँ गएको, 3 दिनमा लास आइपुग्यो, घाँटीमा चट्टै आधी छिनेको। त्यस अलिकति मात्रै साहुले घरमा काटेको, आफै काटेको यो भनेर अनि गाडीमा दूतावास ल्यायो, सेन्टर ल्याइदियो।
साउले कुटेर?
दूतावास भन्ने थुनेर बस्नुभयो, सेन्टर भनेको अब यस्तो साहुहरू बस्ने ठाउँ भनौँ न, होइन
तपाईँलाई जुन एजेन्टले पैसा लग्यो भन्यो त्यो नेपाली एजेन्ट हो?
होइन, नेपाली एजेन्ट हो त्यो चाहिँ। लग्यो भन्ने चाहिँ अरबीहरू हो। त्यसरी त्यसो भन्यो। अनि पैसा दिएन, मलाई अरू घर काममा लगाइदियो भन्दाखेरि अनि नलाइदिएर अनि पछि लास्टमा मैले अनि दियो 3 महिना तलब 150 रुपियाँ दिएकोमा पनि लियो भनेर गाली गऱ्यो। अनि गाली गरेपछि मैले 100 रुपियाँ फिर्ता दिएँ। अनि 50 रुपियाँ जम्मा मैले ल्याएको, 50 रुपियाँ थियो मसँग। अनि त्यो 50 रुपियाँले आउने बेलामा 2 जोर कपडा किनेर अनि अरू पैसा घर पठाइदिएँ दसैँमा।
कस्तो कस्तो अरू कस्तो कस्तो दुःख पाउनुभयो? तपाईँलाई कुटपिट पनि गर्थे कि कस्तो गर्थे?
तर एकजना ईश्वरी राई हो, सर्लाहीको ईश्वरी राई हो। त्यसको चाहिँ उहाँ कुवेतमा पनि बुढो भएको अनि सर्लाहीमा पनि उसको बुढो छ, अनि दुईवटा बच्चा छ। अनि त्यसले हो, त्यही एकजना चाहिँ मेरो नेपाली नै हो। अनि यो इचोकको रामबहादुर भन्ने, अनि रामबहादुर तामाङको, त्यसले चाहिँ त्यसैले ढुट्टो पारेर कुटेर अनि दूतावासमा आएको चाहिँ यहीँ रामबहादुर हो, यहीँ इचोक मेलम्चीभन्दा माथि रामबहादुर चाहिँ उसले अब टिभी हेरिरहेको हुन्छ, थाहा हुन्छ यसले यसो भनेपछि। अनि हेर त नेपालमा गएर चाहिँ हामीले यस्तो गरेर उसो गरेर नभन्ने भने मलाई एकजनाले, यस्तो गरेको थिएँ उहाँ उसो गरेको थिएँ नभन्ने, यहाँको यहीँ बिर्सिनुपर्छ नि, अब तँलाई जसरी नेपाल जाने भइहालिस् भन्यो। अनि आउने बेलामा उहीँ दूतावासमै
तपाईँलाई कुटेको यहीँ नेपालीले नै कुटेको?
मलाई कुटेन, मलाई कुट्ने भनेको थिएँ। अनि मलाई छुरिक्क छो मात्रै तिमीहरूले झिकाएर हामी आएको नि भने मलाई पिटेन। म नेपाल आउने भनेपछि मलाई नराम्रो वचन पनि गरेन त्यो आइमाईले गरेन।
पहिला चाहिँ तपाईँले काम गरेको 3 महिनाको तलब चाहिँ नेपाली एजेन्टले नै लगिदियो, तपाईँको अरबीसँग मागेर उनीहरूले नै लग्यो।
अनि लयो भर त अनि पछि मलाई दिएको थिएँ। अनि फेरि साउनीले लग्यो नि, अनि पासपोर्ट पनि दिएन। त्यसै ल पासपोर्ट नभएपछि बाहिर हिँड्नु नपाइने रहेछ। अनि दूतावास लगेर थुनिदियो, आफूलाई न मार्न लगायो न अब त्यहाँबाट नेपाल पठाउनु लगायो, केही थाहा भएन। अनि त्यतिकै रुवाबासी गरेर बसेँ बल्ल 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 बल्ल। अनि त्यहाँको त्यो नेत्र बाजे भन्ने सरै हो भनौँ, ठुलो मान्छे हो त्यो दूतावासको। अनि त्यही बाजेले अनि मिलाएर अनि यताबाट पनि यो एटा नेपालबाट पनि झिकायो मलाई। यता नेपालबाट यताबाट पेलेपछि पो अनि फोन ओर्देरी भयो। अनि भएपछि ल यता यस्तो मान्छे रहेछ भनेर अनि उताबाट मलाई यता पठाएको, नत्र भने 2 वर्ष बस्नु पर्थ्यो अझै।
अरू दिदीबहिनीको कस्तो छ अवस्था त्यहाँ तपाईँले देख्नुभयो होला नि?
अब अरू दिदीबहिनी उता कोहीको सास मात्रै छ, कोही त्यहाँबाट फर्केर घरमा आएर पनि मरेको पनि छ। यहीँ आरुबारीमा त्यो चाबा रुखभन्दा तल्लो बेसी गाउँ मरे पनि केटी 21 वर्ष केटी त्यहीँबाट मरेरै लास आएको। आफ्नो आँखाले देखाउँ लास राख्ने ठाउँ चाहिँ कस्तो चिसो सिम जस्तो हुँदो रहेछ त्यो भित्र। अनि लेउ लेउ आएको हुन्छ नि, त्यहीँ गुन्नुङ गुन्नुङ लास राखिदिने। अनि नेपाल पठाउने बेलामा बाक्सामा प्याक गर्ने हो, पठाइदिने। लामो बाक्सा हुन्छ अनि प्याक गर्ने पठाइदिने, त्यस्तो हुन्छ। दिदीबहिनीहरूलाई चाहिँ म फेरि दोहोऱ्याएर नि भने नबुझिकन चाहिँ उही मर्नलाई छ भने मात्रै विदेश जानु भनेको, मर्नु मन छ, घरमा अमते लागेको छ, खाएर मातेर बसेको हुन्छ नि त, त्यसो चाहिँ जाओस्, यसो हामी जस्तो दुःख पाएर चाहिँ यसरी काम गरेर पैसा कमाएर ल्याउँछु भनेर चाहिँ नजाओस्। अब अरू अरू कुराहरू त नराम्रो कुराहरू छैन मकहाँ। घर आइयो, चुनावको अघि दिन एयरपोर्ट ओह्राले एटा नेपालको मान्छे दिदीहरू गइराख्नु भएको छ एयरपोर्टभित्र। अनि हामी त्यहाँ ओर्लिनुभन्दा पहिला उनीहरूलाई थाहा भइसक्यो, दूतावासबाट त्यहाँ फोन गरिसक्यो होइन।
अनि आयो, अब म मेरो नाम चाहिँ रिता बुढाथोकी हो। हामी गइसकेपछि उनीहरू झ्याप झ्याप हातमा समाउँदै उनीहरूको गाडीमा हाले, उनीहरूको अफिसमा लगे। अनि 10जना साथीहरूले चाहिँ उहाँ पनि थुन्ने आयो, यहाँ पनि थुन्ने हो भनेर भागे। म चाहिँ भागिनँ, नेपाल आइसकेपछि त आफ्नो घरमा आइपुग्यो भनेर। अनि हामी चाहिँ गयौँ, उनीहरूको ट्याक्सीमा लगे। जान्छार खाजा खान्दे, खाजा खाँदैसी भात खान्दे, सुत्ने ठाउँको व्यवस्था भयो। अनि त्यो हाम्रो यहाँ घर घरमा फोन लगाइदियो त्यहीँबाट। अनि भोलिपल्ट मान्छे बोलाएर त्यहीँ झिकाएर अनि मान्छेको साथ लाएर अनि घरमा आउने गाडी भाडा दिए, सबै गरेर पठाए। अनि अहिलेसम्म मेरो सम्झना छ, उहाँहरूलाई मेरो सम्झना छ अहिलेसम्म।
10 जना चाहिँ संस्थाले लगेर थुन्छ भनेर भागे, उनीहरू पनि दुःख पारै फर्क्या हो।
भागे भागे दुःख पारै फर्केको, 2 वर्ष 1.5 वर्ष बसेर फर्केको, कुनैसँग 5 पैसा पनि खर्चिनु छैन। उहीँबाट खाएर आएँ अनि एकचोटि यहाँ नेपालमा खाना आएँ।
तपाईँ कति बस्नुभयो?
म 7 महिना दूतावासमा बसेँ। अनि 11 महिनाभन्दा कति महिना भएको छ, 4 महिना।
4 महिना मात्रै घरमा बस्नुभयो।
हजुर, 4 महिनामा
दूतावासमा 7 महिना के गरेर बस्नुभयो?
के गर्नु अब, खाना खानु बोलाउँदा खाना खायो, फेरि त्यही बिरामी मुर्दा सुतिरहेको थियो त्यही बेडमा सुत्यो। अनि फेरि खाजा खानु बोलाउँछ खाजा खानु गयो, अनि नुहाउन गयो धारामा, बाहिर निस्किनु पाउँदैन, भित्रको भित्रै हो। त्यसै गरेर दिन बिताइयो। साथीहरू रुन्छन्, कराउँछन्, बौलाउँछन्। त्यहाँभित्र फेरि 7जना मान्छे मारेको रहेछ। अनि त्यो मरेको मान्छे बौड्यारे भन्छन्, अरू अरू बस्ने मान्छेहरू बौलाउने, लडीपट्टि गर्ने, टाउको ठटाउने, त्यस्तो हुन्छ। दूतावास, नेपाली दूतावासमा त्यस्तो कति बिरामी हुन्छ, कति बौलाउँछन्, कति छितार्छन्। हामी यसरी बसिरहेको छौँ, उनीहरूलाई आत्ति थार्छ। अनि त्यो छोप्ने मान्छे घर गइसकेपछि अर्कोलाई भेट्छ फेरि, हो त्यस्तो छ।
दूतावासका कर्मचारीले राम्रो गर्छन् व्यवहार?
कर्मचारीहरू एकछिन आउँछन् गइहाल्छन्। हामी जस्तै नेपालीहरूले भात पकाएर खाउँछ, अलि धेरै महिना भइसकेपछि 2-4 पैसा भयो भने कमाखान भनेर चाहिँ छोडिदिन्छन् कि भात पकाउन ओर्न होइन। अनि बिहिबार चाउमिन दिन्छ खानालाई, अनि अरू बेला चाहिँ एक छाक रोटी एक छाक भात दिन्छ। राम्रो गर्छ खाना त, खाना राम्रो दिन्छ तिमीहरूले। अनि सिर्जना म्याडम भन्थ्यौँ हामी त होइन, त्यहाँको ठुलो जम्मै ठुलो मान्छे, यहीँ उसको बालाजुको सिर्जना म्याडम। सिर्जना म्याडम चाहिँ के भन्थ्यो नि, त्यो भान्सेहरूले मिठो मिठो खायो भने चाहिँ अनि उनीहरू झन् कति दुःख गरेर आएको बिचराहरू बिरामी भएर आइरहेका छन्, उनीहरूलाई चाहिँ मिठो नमिठो दिएर अनि तिमीहरू चाहिँ मिठो खाने हो भनेर गाली, राम्रो तिमीहरू चाहिँ मिठो खाने, म त नमिठो दिने हो भनेर गाली गर्नुहुन्थ्यो।
अरू सबै दिदीबहिनीहरू जो विदेश जान खोज्नुहुन्छ त्यो दिदीबहिनीहरूलाई तपाईँको चाहिँ के छ सल्लाह?
अब नबुझिकन नजानु होला, अब जाँचबुझ गरेर। अब अहिले त त्यसै त हामीलाई अहिले पनि मलाई थाहा छैन फेसबुक भन्ने त होइन, अहिले त फेसबुकमा पनि हेरेर जानु पाइन्छ भन्छन्, सबै बुझेर मात्रै जानु होला, नबुझिकन नजानु भनेर भनिन्छ। मारेर फालिदिन्छन् कति त अरबी घरमा किन फर्केर आउँदैन, किन कहिले पनि आउँदैन भनेर मारेर भित्र दबाएको हुन्छ, भित्रभित्र दबाएको हुन्छ मान्छे। अनि अब एकछिनको लागि कुरा गरौँ, हजुर घर र मेरो घर यस्तै जोडिएको छ भने पनि त्यो घरमा चाहिँ काटकुट गरिकन पुरे पनि वल्लो घरकोले त्यसलाई केही पनि भन्नु आफ्नो खुसी हुन्छ, त्यस्तो हुन्छ। नबुझिकन नजानु, ज्यान जान्छ, पैसा कमाउनु त्यतिकै आफ्नो ज्यान जान्छ भनेर।
पक्कै पनि भाषा, सिप, शिक्षा, अभिमुखीकरण तालिमको अभावमा दलालको लहै लहैमा वैदेशिक रोजगारीमा जाँदा रिता बुढाथोकीले बेहोर्नु परेको दुःख र खेप्नु परेको हन्डर साँच्चै नै पीड़ादायी छ। त्यसैले दलालको लहै लहैमा भन्दा पनि सुरक्षित वैदेशिक रोजगारीको बाटो नै रोज्दा जोखिममा पर्ने डर अत्यन्तै कम हुन्छ। श्रोता, हामी कार्यक्रमको लगभग अन्त्यतिर आउन लागेका छौं। अन्त्यमा रेडियो नाटक खोसिएका सपनाहरु यहाँहरू सामु राख्दैछौं।
वो हसीना वो नीलम परी कर गई कैसी जादूगरी, नींद इन आंखों से छीन ली है, दिल में बेचैनी और भरी। वो हसीना वो नीलम परी कर गई कैसी जादूगरी, नींद इन आंखों से छीन ली है, दिल में बेचैनी और भरी। मैं बेचारा हूँ।
सपना, ओइ सपना, सुन्न, हिजो त्यो मसँगै बसेर भोड्का पिउने दाइ थियो नि, त्यसले तँलाई विदेश जाने कुरा गरेको छैन?
भन्न। किन नगर्नु नि, तँलाई थाहै छैन क्या सबिते, यिनीहरू सब म्यान पावरका दलालहरू हुन्। यिनीहरूले त तँ र म जस्ता डान्स बारमा काम गर्ने केटीहरूलाई फकाउँदै विदेश पुर्याउँदो रहेछन्, अनि नचाहिने ठाउँमा पनि काम गर्न लगाउँछन् रे क्या। राम्रो काम पाइन्छ, पैसा नि टन्न कमाइन्छ भन्दा रहेछन्। अनि कतिलाई त यस्तै डान्स बारमा बुङ्गै नाच्न लगाउने र ग्राहकहरूसँग सुत्न पनि लगाउँछन् रे, बुझिस्?
त्यही त सपना, मलाई एकदमै शङ्का लाग्यो क्या। मलाई पनि अस्ति एउटाले फसायो बुझिस, विदेश पठाइदिन्छु भन्दै मक्ख पारेर टन्न जाँड खुवायो मोराले। म फिटान भइछु खाएर। भोलिपल्ट हेर्दा त त्यो मोरा मेरै ओछ्यानमा थियो बुझिस।
कस्तो बुद्धि नभएकी क्या त पनि, यसो पिउँदै हिँडे जस्तो पो गर्ने हो त, अनि सब फ्याँकिदिने, अनि यिनीहरूको बिल मात्र चढाउने हो क्या। कहाँ खानुहुन्छ त?
ए हो र, त्यस्तो पो? मलाई के थाहा त मोरी, सुरुमै सिकाउन पर्दैन?
कहाँ त्यसरी खाने हो त? हेर, त्यसरी खायो भने त हामीलाई छिट्टै रोग लाग्छ, सधैँ खानुपर्छ, नखाँदा बिल बढ्दैन, अनि बिल बढेन भने फेरि साउले पनि हामीलाई नै कराउने, त्यही भएर खाएको जस्तो गर्ने। अनि हेर, अनि धेरै खाइस् पनि तँलाई मनपरी गर्न खोज्लान्, त्यस्तो भयो भने तँलाई थाहा पनि हुँदैन खायो भने। त्यही भएर बरु टोयलेटमा गएर पोखाइदिने, तिरुन्न मोराहरूले मजाले बिल।
ओ सपना, तैँले ठिक भनिस्, अब म त्यसै गर्छु। बरु सुन्न, यिनीहरूले डान्स बारमा काम गर्ने केटीहरूलाई छक्काएर कतिलाई पठायो होला नै। बरु त्यो सबै पत्ता लगाउनु पर्यो। हेर, तर म मिलौँ, यो सबै कुरा पत्ता लगाम अनि पुलिसलाई यिनीहरूको जिम्मा लगाइदिउँ, अनि बल्ल ठिक्क पर्छ यिनीहरू।
हो सबिता, तैँले ठिक भनिस्। पोहोर साल मसँगै एउटा काम गर्ने इलुलाई यो जसले तँलाई जाँड खुवायो नि, त्यसले त्यसलाई विदेश पठाएको रहेछ। अहिले कस्तो दुःख पाएकी छिरे। अस्ति इलुले दुबईबाट फोन गरेकी थिए, कस्तो रुँदै थिए भने, अनि मलाई नेपाल फर्किन सघाइँदैन भन्दै थिए।
ए हो र, तैँले त्यसको नम्बर मागिनस्?
खै नम्बर त मागिन, त्यसले कसको नम्बरबाट गरेथी, बोल्दा बोल्दै फोन पनि काटियो।
पक, तेरो मोबाइलमा हेर्नुपर्छ त्यो नम्बर। हामी त्यो नम्बर हेरौँ अनि पुलिसकोमा जाउँ, केही त पत्ता लाग्ला नि। फेरि अहिले पुलिसले पनि विदेशमा अल्पत्र परेकाहरूलाई उद्धार गर्न भनेर 1177 नम्बरको फोन पनि राखेको छ अरे। कतिजनालाई विदेशबाट उद्धार पनि गरेर ल्याएको छ अरे, बुझिस्? हामीले इलुलाई पनि त्यहाँबाट फर्काउनु पर्छ र इलुलाई विदेश पठाउने त्यो मोराहरूलाई पक्राउनु पर्छ, बुझिस्?
हो तैँले एकदमै ठिक भनिस्। भोलि तँ र म पुलिसकोमा जानुपर्छ अनि यी हामी जस्ता गाउँका सोझा केटीहरूलाई झुक्क्याएर विदेश पठाउँछ नि जसले, त्यो दलालहरूलाई पक्रन लगाउनु पर्छ है।
ओइ सपना, तर म त गफमा मक्खै भएछ हेर, यत्रो बेर बितिसकेछ। ऊ त्यहाँ हेर त, त्यो साउले आँखा तर्दैछ हामीलाई।
अँ हेर्न, साँच्चीकै हेरी पो रहेछ। अब मार्छ हिँड, ग्राहक पनि आउने बेला भइहाल्यो। ल भोलि कुरा गरौँला, म बिहानै तेरो कोठामा आउँछु अनि त्यतैबाट प्रहरीकोमा जाउँला। ल हिँड हिँड, अब बाँकी कुरा भोलि गरे पनि हुन्छ।
श्रोता, रेडियो नाटक खोसिएका सपनाहरु तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, आजको कार्यक्रमबाट लगभग बिदा माग्ने समय पनि हुने लागेको छ। व्यावसायिक रूपमा हुने यौन दुर्व्यवहार तथा बाल यौन दुराचार न्यूनीकरणका लागि हाम्रो अभियान तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया भए मोबाइल नम्बर 9851177152 मा सम्पर्क गर्न सक्नुहुनेछ भने miteree@gmail.com, miteree@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ।
हवस् त श्रोता, कार्यक्रम खोसिएका सपनाहरु सुनिदिएर व्यावसायिक रूपमा हुने यौन दुर्व्यवहार तथा बाल यौन दुराचार न्यूनीकरणका लागि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने तपाई श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बासु पोखरेल
र म नेहा शर्मा पनि बिदा माग्दछु। नमस्कार।